मेरो भगवान, मेरो पिता भनेर नारदजीले सोधिसकेपछि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे बाबु सुन, म भगवान होइन, जसको आज्ञाबाट, जसको आदेश पालन गरेर मैले यो सृष्टि गरेको छु, उनै परम प्रभु परम ईश्वर शक्ति नारायण भगवानको म ध्यान गर्दछु। उनैले अनेकौं लीलाहरू गरेका छन् भनेर भगवानका अनेक लीलाहरूको वर्णन गर्दै गर्दै जानुभयो। राजा परीक्षितले अनेकौं प्रश्नहरू सोध्नुभयो अनि ब्रह्माजीको ध्यानको विषयमा पनि सुखदेव भगवानले आज्ञा गर्नुभयो र भगवानले ब्रह्माजीलाई सृष्टि गर्नको लागि आदेश दिएका कुराहरूको चर्चा गर्दै चतुश्लोकी भागवतको ज्ञान प्रदान गर्नुभयो भन्ने सम्मको कथाहरू द्वितीय स्कन्धबाट।
गोकुलमा जाने बाटो मैले चिनिन। अरे आऊ कृष्ण लिन गोकुलमा जाने बाटो मैले चिनिन। आऊ कृष्ण लिन गोकुलमा जाने बाटो मैले चिनिन। ए आऊ कृष्ण लिन गोकुलमा जाने बाटो मैले चिनिन। हरि गोकुलमा जाने बाटो मैले चिनिन। हरि गोकुलमा जाने बाटो मैले चिनिन।
अब दाइ र भाउजू चौलागाजी नाच्नै पर्छ, जो नाच्छ ऊ 100 वर्ष बाँच्छ, यो सत्य कुरा हो। त्यसैले म नृत्यमा सरिक भइदिनुको लागि दुवैजना जोडीलाई।
मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा। अरे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। रे माथि माथि कैलाशैमा शिव बसे ध्यान। माथि माथि कैलाशमा शिव बसे ध्यान। कसले देला अर्ती बुद्धि, कसले देला ज्ञान, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै ताली लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
छमा छमा। आउनु साथी भजनमा नाचौँ हामी छमा छमा। भन्छन् कोही जिन्दगी हो कटलाको पानी जस्तै हो, कोही भन्छ जिन्दगी हो। ताली पुगेन अलि ठुलो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर। भजन गाउँदै गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। आएका थियौँ खाली हात जान्छौँ नि खाली, बाँचुन्जेल भजन गरौँ रिस राग त्यागी। हो आएका थियौँ खाली हात जान्छौँ नि खाली, बाँचुन्जेल भजन गरौँ रिस राग त्यागी। दुई वचन कृष्ण नामैले, कृष्ण नाम जप्दैमा हाम्रो के नै जान्छ र, जति मै हुँ भन्नेले कुन के पो लान्छ र, नाच्दै गाउँदै गरौँ रमाइलो, भजन गाउँदै गरौँ रमाइलो।
पालिका वार्ड नम्बर 12 यो विशेष पोखरेली टोलको रूपमा परिचित अति महत्त्वपूर्ण स्थल, हामीलाई गौरव र गर्व महसुस हुन्छ जुन ठाउँबाट हामी बोलिरहेका छौँ। र श्रद्धेय माताश्रीको सत्सङ्कल्पमा यो विशेष वेद विज्ञान समन्वयात्मक समावेशी कन्या गुरुकुलम स्थापना गर्ने महान उद्देश्यका साथ यो विशाल अनुष्ठान श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञको आरम्भ भएको छ, जसले हामीलाई हेरिराख्नु भएको छ। वास्तवमै हामीले सकारात्मक सोच राखेर, जसले फेसबुकमा हामीलाई यति बेला हेरिराख्नु भएको छ, सकारात्मक सोच राखेर यो महान उद्देश्यलाई पुरा गर्नको लागि तन मन धन दिएर हामी सबैले सहयोग गरौँ। मरेर जाँदा कसैले केही लाँदैन, आउँदा रित्ते आउँछौँ, जाँदा पनि रित्ते जान्छौँ। कमसेकम यो कर्ममा हामीले सहयोग गऱ्यौँ, साथ दियौँ भने वास्तवमा हामी पनि सत्मार्गमा लाग्ने एउटा महत्त्वपूर्ण सेतु बन्न सक्छ। त्यसैले जसले यो फेसबुक लाइभ हामीलाई हेरिराख्नु भएको छ, म सम्पूर्ण महानुभावलाई विशेष विशेष म आग्रह गर्न चाहन्छु, एकपटक यहाँहरू भरतपुर महानगरपालिका वार्ड नम्बर 12 पोखरेली टोल, जहाँ वास्तवमा हाम्रा आदरणीय भक्तजनहरू अत्यन्त श्रद्धाका साथ यो कर्मलाई अगाडि बढाइराख्नु भएको छ। मलाई गर्व छ, गौरव छ, जहाँ हाम्रो लता कुञ्ज पार्टी प्यालेस यसका संयोजक र यो यज्ञका संयोजक रविन्द्र अधिकारीज्यू यसले संयोजन गर्नुभएको छ। यो ठाउँमा आइसकेपछि भगवानको वाणी सुनेर, सत्य गुरुदेवको कथा वाणी सुनेर यो जीवनलाई आह्लादित बनाउन सक्छौँ। त्यसैले सम्पूर्ण यो फेसबुक लाइभ हेर्ने सम्पूर्ण महानुभावलाई म विशेष विशेष अनुरोध गर्न चाहन्छु, भगवानको भक्ति, भगवानको आशीर्वाद दिनको लागि सम्पूर्ण महानुभावहरू आउँदो 21 गतेभित्र एकपटक भरतपुर महानगरपालिका वार्ड नम्बर 12 पोखरेली टोलमा यहाँहरू यो लताकुञ्ज पार्टी प्यालेसमा उपस्थित भइदिनका लागि म हार्दिक हार्दिक भगवतीय निमन्त्रण गर्न चाहन्छु। यो दृश्य श्रद्धेय गुरुदेव यतातिर तपाईँ देख्न सक्नुहुन्छ, श्रद्धेय उपवाचक गुरुदेव र सँगै श्रद्धेय जगत जननी शिवशक्ति स्वरूप माता श्री कल्याणी, जसको सतसङ्कल्पमा यो विशाल अनुष्ठान आयोजना भएको छ। त्यसैले पनि म सम्पूर्ण आदरणीय महानुभावहरू जसले यो फेसबुक लाइभ हेरिराख्नु भएको छ, देश विदेशमा छुट्टै चर्चा कमाउन सफल हाम्रा कलाकार मित्रहरू जसले कलाको माध्यमबाट, गलाको माध्यमबाट सबैलाई मन्त्रमुग्ध पार्न सफल हुनुहुन्छ, उहाँहरूको कला र गला सुन्नको लागि पनि म एकपटक पितृको आशीर्वाद दिनको लागि भरतपुर महानगरपालिका वार्ड नम्बर 12 पोखरेली टोल यो विशेष गरी लताकुञ्ज पार्टी प्यालेसमा म हार्दिक हार्दिक भगवतीय निमन्त्रण गर्न चाहन्छु। जय श्री राधे, हर हर महादेव, घर घर महादेव शम्भो।